यो हप्ता भन्नाले गएको हप्ता राम्रोसँग थला परियो। थलाको अर्थ बिमारी भइयो, हाम्रोतिरको बुझाइ। बिस्तारामा ढल्नु, दैनिक काम गर्नको लागि असमर्थ हुनु, शारीरिक अस्वस्थतालाई नै एउटा थला परेको भन्ने हाम्रो बुझाइ छ। म एक हप्ता त्यही थला परेँ, उठ्नै नसक्ने गरी। ज्वरो लगभग 105 देखाउँथ्यो, 6 पनि देखाउँथ्यो। थर्मोमिटर बिग्रेको हो कि खै मेरो तापक्रम बढेको त्यो थाहा भएन, तर मलाई निकै जाडो हुन्थ्यो। गर्मी, यो टेक्ससमा गर्मी, बाहिर एकदम गर्मी छ, तातो छ गर्मी, तर मलाई यस्तो जाडो भयो कि दुईवटा ब्ल्याङ्केट ओढ्दा पनि जाडो हुने, थरथर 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 कमाउने भयो, चिटचिट पसिना आउने, नेतृत्व बुझ्ने भयो, शरीर निकै गलेको अवस्था महसुस गरेँ। मलाई आफूलाई बिमारी हुँदा डर के लाग्दो रहेछ भने कतै यो शरीर न हो, एउटा लाइट न हो, फ्याट्ट फ्युज गयो भने यी साना बच्चा बच्चीको हालत के होला, छोराछोरीको भन्ने हुँदो रहेछ। अलि त्यसले ती घन्टिनाहरू, ती सोचहरू मनमा अलिकति अलि बढी आए मलाई। यो परदेशमा अलि एक्लो महसुस पनि भयो। यहाँ साथीभाइहरू अथवा इष्टमित्रहरू, आफन्तजनहरूसँगको सम्पर्क सम्बन्ध जति घनीभूत भए पनि व्यस्तता मानिसहरूका आफ्नै छन्। आफ्नै व्यस्तता भित्रका आफ्नै जडता र समस्याहरूको घेरिएको एउटा साङ्लो छ। त्यो साङ्लो चुडाल्नको लागि आफ्नै सङ्घर्षहरू छन्। मैले आफूलाई यो एक हप्ताको बिस्तारामा ढलेर मनमा गलेका विचारहरू धेरै प्रदूषित भए या अथवा धेरै नकारात्मक रूपमा पनि त्यो प्रज्वलित भए। मैले आफ्नो अस्वस्थता अथवा आफ्नो यो सकस अलि बढी अनुभूति गरेँ। अनि भएको के थियो भने यो टाउको वरिपरि टाउको यसरी दुख्थ्यो कि यो कपडाले यसरी बाँधेर टनक्क बाँध्दा पनि त्यो अठाउँदा पनि झडङ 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 दुख्ने।
अनि फुट्ला जस्तो फुट्ला जस्तो भइसक्यो त्यो। अनि आँखाका यिनी झर्ला जस्तो दुखेर त्यस्तो दुख्यो कि यस्तो दुख्ने। अनि नाकबाट सास फेर्न गाह्रो हुने, नाक पुरै बन्द, भित्र सास फेर्न, मुखबाट सास फेर्दाखेरि मुखबाट त्यो सास हावा जाँदो रहेछ, तालुमा सुक्दो रहेछ, सुकेपछि मुख पक्या पक्या हुने फेरि। साँच्चै कठिनताहरू, शारीरिक दुर्लभताहरू अनि त्यसभित्रका जीवनका सङ्घर्षहरू र त्यो सङ्घर्षले के प्रतिफल दिने हो त्यो पनि थाहा छैन। आज शरीर अलि तन्दुरुस्त, अलि पूर्ण रूपले भित्रको त ठिक भइसकेको छैन, तर आज चाहिँ म को उठेर यसो उम्मिँदा पनि रिँगाउने कि रिँगाटा लाग्ने, फन त्यो बाथरुमसम्म जाँदा पनि एकदम रिँगाटा लाग्ने, फन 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 फन, कस्तो सबै घुमे जस्तो भइरहेको थियो हुन्थ्यो। आज चाहिँ त्यो भएको छैन। अनि आज चाहिँ बाथरुममा गएर तातो पानी नुहाएँ, तर यो 2-3 दिन नुहाउनु पनि म सकिनँ, उठ्नै सकिनँ, बिस्तारै ढलेको ढलै भएँ। अनि आज नुहाइ धुवाइ गरेँ, त्यसपछि अलिक माइन्ड अलिक फ्रेस पनि भयो। 10-15 मिनट यसो सामान्य वाकिङ पनि गरेँ, हिँडेँ। मलाई एकजना फिलिपिन्सको एकजना साथीले भन्नुभएको थियो, तपाईँ जति रनिङ गर्नुहुन्छ अथवा वाकिङ गर्नुहुन्छ, हिँड्नुहुन्छ, त्यो तपाईँको शरीरको शक्ति खर्च हुने होइन, त्यसले इनर्जी प्राप्त हुन्छ शरीरको लागि। त्यसले एउटा नयाँ इनर्जीको शरीरलाई उपलब्ध हुन्छ भनेको हुन्छ भन्नुभएको थियो। म त्यो अलिकति त्यो हुँदा प्रयास गर्छु। भिडियो बनाउँदा पनि यसरी ढलेको छ भन्ने अलिकति शिष्टता भएन भन्ने जस्तो पनि लाग्ला। म यो शरीरै म अडिनै सक्दिनँ, म जस्तो हो त्यस्तै आफूलाई प्रस्तुत गर्ने प्रयत्न र प्रयासको त्यो प्रकम्पनलाई प्रक्षेपण गर्ने प्रयत्नमा छु, अथवा अतिशयोक्ति नहोला यी अभिव्यक्ति गरेका अभिव्यञ्जनाहरूले। मानिस कसरी बस्यो, कसरी खायो, कसरी हिँड्यो भन्दा पनि उसभित्रका भावनाहरू, विचारहरू अथवा त्यसमा त्यसले दिन खोजेका र त त्यसले आफूले अनुभूति गरेका कुराहरू नै बढी महत्त्वपूर्ण होलान्। महत्त्व त यहाँ के नै महत्त्व छ र है, आफूलाई लाग्ने हो महत्त्व। कसैलाई लागेको कुरा महत्त्व लागेको कुरा कसैलाई महत्त्वहीन पनि हुनसक्छ। सरी, आज मैले एउटा भिडियो बनाउनुको मेरो आफ्नो अन्तर्मनको चाहना, म त्यो एक प्रकारको एक हप्ताको डरलाग्दो शारीरिक अवस्थाबाट बिउजेको खुसियाली पनि हो, अथवा यो शरीरमा भएको शारीरिक आक्रमण, एउटा के रोगको आक्रमणबाट प्रतिरोध गरेर अगाडि बढेको अवस्था। अझै पनि खोकी लगाइरहेको छु। अझै पूर्ण रूपले सन्चो भएको छैन, सायद अझै एक हप्ता यसले समय लिला जस्तो छ। अझ आज मलाई अलिक थोरै सुधारको केही त्यो सेयरको त्यो रेखाचित्र बढे जस्तै सुधारको थोरै रेखाचित्र सुरु माथि गएको अवस्था थियो। छोरी फेरि आज शुक्रबारको दिन स्कुलमा आइसकेपछि मलाई गाह्रो भयो भनेर ऊ ढलेकी छन्, सुतेकी छन्। छोरो आछ्यो खङखङ गर्दै ट्याब्लेट हेर्दैछन्। छोरो तिमीलाई सन्चो छ कि छैन भन्दा सुत सन्चो छैन भने होइन ठिक छ, उसलाई ट्याब्लेटको प्यारो सन्चोभन्दा बिमारीभन्दा पनि ट्याब्लेट हेर्नु छ। तर समष्टिगत रूपमा जीवन खास निकै डर लाग्दो लाग्न थालेको छ अचेल। दिन प्रतिदिन घाग्रान घाग्रान समस्याहरूका ती बासिटाहरूले मेरो कानको त्यो जालीमा गुन्जन भए जस्तो एउटा मनमा अभिव्यञ्जनाहरूले एउटा अभिव्यक्त भए जस्तो महसुस भइरहेको छ। खोइ किन किन यो परदेश मलाई पटक्कै रुचि लागेको छैन। यदि लागेको छैन किन बसेको भन्ने कुरा पनि हुन्छ। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने भोक लागेको छैन तर खाना खाइन्छ भने जस्तै खानु पर्यो, मलाई मन पर्दैन तर खान्छु। तर थाहा छैन जिन्दगी साँच्चै डरलाग्दो लागेको छ मलाई। पहिले पहिले अलि जोस आउँथ्यो, अचेल जोसहरू अलि घटे जस्तो लाग्छ, आशाहरू अलि घर्के जस्तो लाग्छ, सम्भावनाहरू अलि परै तर्के जस्तो लाग्छ। जीवनका उज्याला किरणहरू कतै अस्ताउन खोजेको हो कि जस्तो भान भइरहेको छ।
कसैले यस्ता कुरा गर्दै गर्दा तपाईँ डिप्रेसनमा हुनुभयो पनि भन्नुहोला। मलाई डिप्रेसन पनि हुन सक्छ। कतै डिप्रेसनका ती मापदण्डभित्र यिनी कुरा पर्छन् भने त्यो स्वाभाविक हो। म डिप्रेसन पनि हुन सक्छ। म पूर्ण रूपले सन्तुष्टिका ती सुन्दर बिहानीमा रमाउन सकेको छैन। यसको अर्थ निराशाका ती खाडलभित्र हाम फाल्ने प्रयत्न पनि मेरो अझै त्यो मनमा उज्बिएको छैन र उज्बिने र जन्मिने पनि छैन। जीवन एउटा महत्त्वपूर्ण हो, बाँच्नु नै महत्त्वपूर्ण हो। तर बाँच्नु कति सङ्घर्ष छ, कति कठिनताका ती उकालीहरू चढ्नु छ, त्यो बुझ्न गाह्रो छ। आफ्ना समस्याहरूको ताँतीलाई थपक्क थिचेर समाजको सुन्दर कल्पनामा डुबेका मानिसहरूका त्यो मुस्कानभित्र कति गहिरो चोट पनि छ, कति गहिरो पीडा होला। आखिर जीवन त उनीहरूको पनि त हो नि। मैले आफूलाई सकस सङ्घर्ष, दुःख, पीडा, व्यथा, वेदनाका ती वरिपरिको त्यो मकराको जालो जस्तो देख्छु र अनुभूति गर्ने प्रयत्न गर्छु र सम्झिन्छु पूर्व राजा ज्ञानेन्द्र शाहले त्यति लामो त्यत्रो सयौँ वर्षको राज संस्थाबाट हाँसी हाँसी त्यो बाहिर निस्किएको त्यो दिन सम्झन्छु। त्यो मुस्कान त्यसै आउँदैन, त्यसै त्यत्रो साहस जन्मिँदैन। ओहो, यति ठुलो वियोगान्तमा पनि कस्तो अदम्य, अद्भुत, अलौकिक त्यो तेजस्वी हिम्मत। मलाई त के भएको छ र मैले त्यत्रो पीडा लिने भन्ने जस्तो लाग्छ कहिलेकाहीँ। र आफूलाई आफैलाई एउटा सान्त्वनाका ती सुन्दर बगैँचामा जब रूपान्तरण गर्ने अभ्यास हुन्छ, त्यक्कै राहत, केही ऊर्जा कि जीवनको महत्त्वलाई एउटा सार्थक रूपमा रूपान्तरण भएको अनुभूति हुँदो रहेछ। वियोगान्तका धेरै कहाली लाग्दा ती चित्कारहरूमा पनि मानिसहरू जीवनलाई जीवन्त दिने प्रयास गरिरहेका छन्। हो, त्यो पनि त एउटा जीवन हो। मैले भावनाभित्रका अलि टाढाका कोशिकाहरू, ती क्षितिजहरू, कहिलेकाहीँ आकाश गङ्गाका ती नक्षत्रहरूमै ताराहरूमै पुगे जस्तो भान हुन्छ।
What?
खै सोचाइले सोच्ने गर्छ या सोच्नको लागि बाध्य बनाउँछ त्यो पनि थाहा छैन।
Curse
आक्रोशका
Curse ship
असन्तोषहरू
and
शान्त भावका चिन्तनले शीतलता आउँछ।
something.
अन्यलको अँध्यारो कुनाबाट घस्रिँदै घस्रिँदै उज्यालोको ढोकातर्फ प्रस्थान गर्नु सजिलो त छैन र पुगिन्छ भन्ने ग्यारेन्टी पनि छैन,
But yeah. What is the guy in the guy that is everything?
तर जीवन छ। त यो जीवन पनि मैले त यो गएको हप्ता सकिनै थालेको हो कि जस्तो लागेको थियो। त्यस्तो गाह्रो भयो कि साँच्चै अब बाँचिँदैन कि जस्तो फिलिङ पनि भयो। सोच्न, यो सोच्ने मनले सोच्ने काम गर्दो रहेछ, अलिकति दुःख दिँदो पनि रहेछ, पीडा पनि दिँदो रहेछ। तर मलाई यो एक हप्ता बिस्तारामा ढलेको बेला आँसु पनि धेरै आए। म रोक्ने प्रयास गर्दा गर्दै पनि त्यो सकिनँ।
Let me try.
ती आँसुभित्र
Ice Admiral
के थिए, के थियो र के बगायो त्यो थाहा छैन।
Legend.
जीवन
I do 1,000 damage per one of my enemies
साँच्चै जिउनुभित्र पनि
if I have the right accessory.
सङ्घर्षै सङ्घर्षका काँडाहरू छन्। ती काँडाहरूको कोताराई र घोचाइले अझै कहाँ पुर्याउने हो। आजलाई यति नै। जतिले सुन्नुहुन्छ, हेर्नुहुन्छ, मन लागे हेर्नुहोला, हेर्नै पर्छ भन्ने जरुरी पनि छैन र मन नलागे यसो आउँछ त्यसलाई चाहिँ स्किप गर्नुहोला। हस्त, नमस्कार।